हेलो, मेरो नाम चाहिँ अभिषेक रावल, म चाहिँ महेन्द्रनगर ऐरीबाट। आज चाहिँ मेरो यो फर्स्ट भ्लग। अनि आज चाहिँ हामी स्कुलबाट पिकनिक गइरहेछौँ, त्यही भएर म पनि गइदिरहेँ। अनि अगाडि चाहिँ मेरो साथी छ, यही हो मनोज भन्ने केटा। हाम्रो स्कुलको बस एकदमै एसीवाला छ यो वाला बस चाहिँ। सरले चाहिँ हामीलाई अहिले काम दियो, के गर्ने, काम गर्नु पऱ्यो, स्पिकर लिएर आइज भन्यो, त्यही भएर हामी अहिले स्पिकर ल्याउन गइरहेछौँ। अनि स्पिकर भनेको हाम्रो स्कुलमा छ। अब स्कुल देखाउनुपर्छ मैले हल्का तिमीहरूलाई कस्तो छ भनेर मेरो स्कुल। यो चाहिँ हाम्रो स्कुलको गेट, एकदमै सेक्युरिटीवाला हो कि नै। अनि यहाँ चाहिँ यो डबल बिल्डिङवाला स्कुल हाम्रै चाहिँ हो। म चाहिँ त्यो माथिको लाइट बलेको छेउको क्लासमा पढ्छु। अनि यो चाहिँ हाम्रो साइकल स्ट्यान्ड। त्यसपछि यहाँ चाहिँ एउटा टिटी बोर्ड नि छ, धेरै गेमहरू छन्, बट बिस्तारै बिस्तारै हुन्छ अब नेपाल विकास। चाहिँ हाम्रा डान्सर भाइहरू एकदम डान्स गर्दै त एकछिन। ल, स्पिकर हाम्रो चार्जमा थियो, हामीले अहिले यसबाट चार्जबाट निकालिदियौँ, त्यो छोडिदियो। ल, अब यसलाई उठाउने काम मनोजको चाहिँ धेरै भारी छैन।
डल्ले यति मोटीलाई बसाएर हेर्नु।
हेर्न बन, यति मोटी हेर्नु म कति।
फाइनली हामी 2 घन्टापछि यहाँ गोदावरी पुगिसकेका छौँ र यहाँ बाटो एकदमै कठिन छ होइन। बाटो हेर, यस्तो बाटोमा हिँड्नु परिरहेको छ, धेरै गाह्रो भइरहेछ हिँड्न।
धेरैभन्दा धेरै गाह्रो छ।
हेर्न सक्नुहुन्छ यो मान्छेलाई, यो
यो बुटमा भने त धेरैभन्दा धेरै।
मनोज पन्त एकदम ह्यान्डसम बोय। एकदम यो पहाडको सिन पहाड जस्तै छ, एउटा सेम टु सेम पहाड जस्तै छ।
यो पहाड नै हो कि जङ्गलै हो।
अब हामी तल जाने यहाँ त निकै गाह्रो छ नि त। अब त्यहाँ तल पुगेपछि भिडियो देखाउँला है। बाई बाई त्यति बेलासम्म। यता चाहिँ भाँडा धोइरहेछन्, अनि यता चाहिँ अब खाने कुराको तयारी भइरहेछ। अनि के खाने भनेर यस्तो मासु भात अनि अरू के के छ खै, नास्ताको लागि पनि भन्दै थियो। अब खै कति बेला हुन्छ खै।
तपाईँले फोटो खिच्नु भने
यहाँ क्यामेरै छैन कसको
मोबाइल।
अनि अहिले चाहिँ हामी बसतिर गइरहेछौँ, किनकि त्यहाँ म्याडमको पर्स छ भने त्यही भएर लिन। ओह, यो बाटो चढ्दा चढ्दा त धेरै अप्ठ्यारो भयो। ओह। अनि यी झोला लगेर अब म फिर्ता गएर अब फेरि त्यही बाटो आयो होइन। अब कस्तो गाह्रो भइरहेछ यो बाटो हिँड्न, धेरै गाह्रो भइरहेछ कि बाटो हिँड्न। अब त्यही पनि गरिदिउँ न, एक दिन त हो, भोलिबाट कहाँ आउँछ यस्तो दिन होइन र। अन्त एकदमै गाह्रोवाला बाटो छ नि त यो। हो, पसिना आउला जस्तो छ अहिले त, पसिना आउला जस्तो, पसिना नै आइहाल्छ सायद यो रोड हिँड्दा हिँड्दा। धेरै गाह्रो छ यो बाटो। अब यो गोदावरी भनेको गोदावरीमा खालि यो ढुङ्गा र यो रुखमा अरू केही देख्दै देख्दैन म त। सर भएको ठाउँमा गइरहेछौँ, सरलाई झोला दिने अनि नास्ता गर्ने, त्यसपछि अब क्यामेरा पक्रेर हामी फोटो खिच्न जाने होइन। यहाँ एउटा राम्रो पुल छ भने त्यो पुलमा फोटो खिच्ने अनि खाना खाने, रातभरि अब रात भएपछि घरतिर आउने। अब के छ, यस्तै हो, एक दिन हो। अनि भोलि छुट्टी छ, त्यो सुनेर मलाई हल्का खुसी लागिरहेछ भोलि छुट्टी छ भनेर। अरू त यस्तै हो। अब हामी यहाँ पुगिसकेका छौँ सर भएको ठाउँमा, अनि सरलाई यो ब्याग दिनेछौँ अनि हामी फरार भाग्नेछौँ। खोइ कहाँ भाग्छौँ हामीलाई पनि थाहा छैन। ल, झोला दिएर म अब गोदावरी पुलतिर गइरहेको छु, त्यहाँ हल्का फोटो खिच्ने अनि घुम्ने, खै कस्तो छ भनेर सबै फोटो हाल्छन्, आज म पनि हालिदिउँ न। अब हामी यहाँ पुगिसकेका छौँ गोदावरीको यो पुलमा। खै त्यति राम्रो त अब राम्रै छ भनौँ, एकदमै राम्रो छ। नेपालको झन्डा छ, देखेर राम्रो लाग्यो। अनि यो चाहिँ गोदावरीको पुल, हेर त यस्तो छ नेपालको हालत, खुट्टा जला जस्तो छ यसभित्र एकदमै। यी नेपालको झन्डा एकदमै खुसी लाग्यो झन्डा देखेर। अरू त यस्तै छ, यो सब टुटे फुटेको छ, यो खालि यस ठुलो ठुलो सरिया हालेको छ अनि केही छैन यस्तो खासै। अब हामी चाहिँ फोटो खिच्छौँ होइन। ल, क्यामराम्यान रेडी भइसकेको छ। ल मनोज, क्यामेरा निकाल त। हाम्रो यो दुबईबाट मगाएको हो यो क्यामराम्यानलाई। ए भाइ, गाली नगर त भाइ तिमी। अहिले चाहिँ सरले हामीलाई नास्ता खानको लागि बोलाएको, अनि त्यही भएर हामी गइरहेछौँ। खै नास्तामा के होला अब, खै बुझ्नै सकिन्न। अब त्यहाँ गएर हेरौँ के हुन्छ। यहाँ चाहिँ खानाको लागि तयारी भइरहेछ। अनि यो नास्ता अब खै नास्ता सरले नास्ता भने नास्तै दिएन, के हो यो? यहाँ आलु के हो यो, टमाटर यो सबै तयार भइरहेछ। अनि हामीलाई त केही कामै दिएन। एउटाले आफ्नो हात नै काटिदियो ल।
योगदान भइरहेछ नेपालको लागि पवित्र।
योगदान।
यता त खालि ढुङ्गा मात्रै छ अनि रुख मात्रै छ, यस्तो खालै गोदावरी नाम मात्रै छ। यहाँ ढुङ्गाभरि राख्नु थियो नाम त। अनि यहाँ चाहिँ डाँगा पनि छ होइन, डाँगामा धेरै रुख नि छन्। यो काण्ड न यहाँ पसल छ न केही छ न केही छ, रुख र ढुङ्गा मात्रै छन् त। हेर न आफै, अब के नै भन्ने। अब हामी ती यो माथिको यहाँनिर यो पुल त्यो ऊ छ नि त, त्यो के भन्ने त्यो पुल, त्यहाँ गएर हामी फोटो खिचिरहेको थियौँ होइन। सर आयो अनि सरले के भन्यो कि नास्ता मिलिरहेको छ भने, त्यही भएर हामी आयो त। यहाँ त केही छैन छैन, बरु यहाँ उल्टा काम गरिरहेछन्, के गर्ने अब हामीलाई कामै छैन, त्यही भएर म यहाँ यसो भिडियो बनाएर। हामी चाहिँ यहाँ काम नपाएर यस्तै बसिरहेछौँ। ए एउटा केटा यता छ, अर्को केटा यता छ, अनि दुईवटा केटा उता छन् 11 क्लासका। हामीसँग बोल्दैन त हामी पनि किन बोल्दिने होइन, त्यही भएर अब राम्रो कुरा देखाउन भनिरहेको थिएँ, यहाँ यस्तो राम्रो कुरा केही छै छैन, अब के देखाउने। ए ढुङ्गा र रुख बाहेक अरू केही देख्दै देख्दैन म। अब अरू हल्का जनावर छन्, अब तिनीलाई के भन्ने होइन। एउटा गोदावरीको पुल भन्ने छ नि त त्यो यो वाला पुल, त्यसको हल्का माथि चाहिँ एउटा भगवान्को मन्दिर छ, धेरै राम्रो छ होइन गाइज। यस्तो टाइम भएपछि आइदिनु हेर्नुलाई, एकदमै राम्रो छ। यता झन्डाहरू छन् अनि धेरै राम्रो राम्रो कुराहरू छन् यता। अब त्यहाँ लागिरहेको छ त्यो नयाँ भवन बने जस्तो छ भगवान्को नयाँ। अनि अहिले चाहिँ हामी यो गोदावरीको ग्रिन गोदावरी रिसोर्टमा पुगिसकेका छौँ। यहाँ एकदमै राम्रो राम्रो सिन छ होइन, अब देखाउँछु एकछिनमा रोक ब्यानर। अनि यहाँ चाहिँ एउटा मान्छे छ, हेर्नुहोस् यो मान्छेलाई। अनि यो चाहिँ भित्रको सिन एकदमै राम्रो राम्रो छ है गाइस एकदमै। हल्का समयपछि यो हनुमानको मन्दिरनिर पुगिसकेका छौँ होइन, धेरै ठुलो छ यो त। हेर्न सक्नुहुन्छ हनुमानजीको मूर्ति एकदमै राम्रो छ। अरू पनि राम्रो राम्रो कुरा छ होइन, भित्र गएर हेरौँ न के छ। एकदमै यहाँ चाहिँ बोर्ड छ, खै के को बोर्ड हो यो। अनि यहाँ चाहिँ एउटा राम्रो मन्दिर छ, सिन टक्क यहाँदेखि मन्दिरभित्र गइरहेछौँ। अनि यहाँ चाहिँ एकदमै गजबको सिन।
मेरो मोबाइलमा खिच्दै थाहा छ कि अहिले गरेँ।
सिन। अनि यो चाहिँ गोदावरीभित्रको मन्दिरहरू एकदमै राम्रो छ है गाइस। ओहो। अनि यता चाहिँ रहेको छ यी मन्दिर, हनुमान मन्दिर टक्क। अनि यता चाहिँ अब के भनौँ, यस्तै हो, फोटोसुट भइरहेछ एकदमै। अनि कहीँ टिकटक बनिरहेछ, कहीँ फोटोसुट भइरहेछ, सबै आफै आफै बिजी छन्। के भनौँ, भगवान्हरू छन् एकदमै। यो चाहिँ आज दारू खाएर झ्याप्छ एकदमै। अनि यहाँ चाहिँ हाम्रो शिवजी भगवान् होइन, एकदमै टिका सिका पनि छ, लगाइदिने कोही छैन यहाँ, हो कि नै। अनि यहाँ चाहिँ यो जङ्गलै जङ्गल, अनि त्यहाँ फोटोसुट भइरहेछ, कहीँ टिकटक भइरहेछ। अब हामीसँग न क्यामेरा छ न केही छ, हामी यस्तै घुमिरहेछौँ यता। फेरि हामी एउटा अब अर्को मन्दिरमा गइरहेछौँ। एकदमै खै कस्तो मन्दिर देखाएको छैन, त्यहाँ गएपछि थाहा हुन्छ।
गोदावरीको मन्दिर।
गोदावरीमा धेरै घुम्ने ठाउँ रहेछ नि, तर हामीलाई थाहै छैन खै कहाँ कहाँ छन् भनेर।
गोदावरीको मन्दिर।
ओ यहाँ राम्रो, एकदमै राम्रो छ यहाँ सिन। फोटोग्राफर छ नि, क्यामेरा पक्रेर एकदमै क्यामेराम्यान फोटोग्राफर सबै एउटै हो। यहाँ चाहिँ ठुलो एउटा के हो यो
पिल्लर।
एउटा मन्दिर, अनि यहाँ यता पनि मन्दिरै मन्दिर छन्। एउटा यहाँ माछा पोखरी पनि छ है। यहाँनिर पनि एउटा मन्दिर छ होइन है, देख्न सक्नुहुन्छ यहाँनिर एउटा मन्दिर छ। मन्दिरै मन्दिर छ यता। अब के अरू के देखाउनु। अनि यता पनि एउटा अर्को मन्दिर छ। अनि यता चाहिँ हाँस छन् एकदमै सेतो सेतो राम्रो राम्रो। खै के भइरहेछ, यिनीहरू आफै आफै बोलिरहेछन्। अनि एउटा डिएसपी साथीले एउटा डक टाई ल्याइदिनु भनेको थियो, यहाँ मिलि नै रहेको छैन। अब कहाँदेखि ल्याउने है
के हो?
डक टाई के? खै यो दोकानमा हेरौँ, खै मिल्छ कि कहीँ, मिल्दै मिल्दैन त।
त्यो खुल्ला छ नि 500।
500को 1000 छ कहाँ 500।
अँ।
अनि हामी चाहिँ अहिले नदीमा गइरहेछौँ। नदी त नभनौँ, खै नदी भनौँ कि नभनौँ, धेरै पानी त छैन, थोरै थोरै पानी, थोरै थोरै पानी आइरहेछ। अब नदी नभनौँ यसलाई, खोला भनौँ, खोला। अनि यहाँ चाहिँ हाम्रा पुर्खाहरू छन्, बाँदर। हामीलाई एकदम यो रिसले हेरिरहेछ, खै मार्छ कि जस्तो छ। मान्छेलाई हेर्दै पानी पिउँदै गरिरहेछ, पानी पिइरहेको हो कि खोजिरहेछ। अनि यहाँ चाहिँ एउटा ताल छ। अनि तालको पछाडि चाहिँ अब यो रुखै रुखहरू छन्, यस्तो यहाँ हेर्ने ठाउँ जस्तो केही कुरा नै छैन। अनि यो साइडमा के देखाउँ, यो साइडमा पनि ठुलो ठुलो ढुङ्गा मात्रै छ, अनि के होइन त्यति। अब हामी माथि जान्छौँ होइन। अब खै के के अब के किनौँ कि साथीको लागि भनेको थिएँ। अब चाहिँ हामी खाना खान गइरहेछौँ। अब हामी केही छिनमा पुग्नेछौँ खाना खाने ठाउँमा। धेरै ठाउँ हामी घुमेर आयौँ होइन। धेरै जस्तो यहाँ चाहिँ मन्दिर मात्रै छ। अनि एउटा रिसोर्ट छ गोदावरी, त्यो एकदमै राम्रो छ होइन। पैसा भएपछि आउनु घुम्न। अनि यता हाम्रो एउटा प्रिय साथी मनोज पन्त। अब चाहिँ हामी पुगिरहेछौँ खाना खाने ठाउँमा। अब त्यसपछि खाना खाने, त्यसपछि हल्का घुम्ने, त्यसपछि बसमा डान्स गर्दै जाने। तल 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 तलदेखि जाउँ। यी डाँगा डाँगा मात्रै छ यहाँ त, डाँगा अनि रुख अनि यी यहाँको ढुङ्गा नाम यसा। अब चाहिँ हामी खाना खान गइरहेका छौँ। सरले डान्स नै गर्न दिएन, अब खाना खाएपछि भन्यो। अब खाना खाएपछि डान्स गर्नुपर्छ। बिस्तारै बिस्तारै पालो पालो लाइन लाइनमा खाना मिलिरहेछ। ल ल, जसलाई खाने मन छ लाइनमा जाऊ। यता धेरै सङ्ख्यामा भिड भइरहेको छ। खानामा चाहिँ एउटा पुलाउ अनि मासु भात अनि खै के के हो बनाएको छ थाहै छैन हामीलाई। अब हामी पनि खाना खान्छौँ, त्यसपछि डान्स आउँछ एकदमै रमाइलोवाला। ल अब यहाँ बाँडिँदै छोडिदियो। पनिर खाने, मासु नखाने। अनि यो आइटम चाहिँ यस्तो रहेको छ, पुलाउ मासु अनि पनिर अनि अचार। स्टार्ट भइसकेको छ यहाँ खाइ। ल एकदमै स्टार्ट गरिदियो त बाबु, बाबु स्टार्ट गरिहाल। ल एकछिन यता देखाउ त दर्शकहरूलाई कसरी खान्छन् एकदम। ल मासु पनि खानु पर्यो है, मासु पनि। ल यसरी खाने। ल।
Once more.
अरे अब मुख के गर्ने रे?
Once more.
भाइ, तिम्रो के भएको छ एकदम भले? तेरो कन्डिसन बता त, कन्डिसन, कन्डिसन है, कन्डिसन। हल्का कन्डिसन बता, कन्डिसन, कन्डिसन।